आज 2081 साल वैशाख 17 गते सोमबार। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुभक्त सिग्देलसँग छु। यहाँलाई सर्वप्रथम यो त्रियुगा नगरपालिकाको यो वैशाख अहिले अब चालु आर्थिक वर्षको दुई महिना जति बाँकी छ होइन, के कति काम भइरहेछ त्रियुगा नगरपालिका, त्यो चाहिँ अलिकति मलाई प्रश्न पार्दैन। विकास निर्माणको कुरा भयो होइन, यी कामहरू चाहिँ अब नयाँ बजेटहरू त यसपालि त्यति थिएन होइन, अहिले भइरहेको कामहरू चाहिँ कति सम्पन्न भयो त्यो अलिकति जानकारी दिनु।
अब एक्चुअल यति नै हो भने त मसँग अहिले डाटा छैन, ठोस डाटा छैन, तर कामहरू कुनै पनि रोकिएका छैनन्। जस्तो उपलब्ध बजेटले भ्याउने सम्मको कामहरू कुनै झन्झटबाट निर्णय हुनुपर्ने तहबाट निर्णय नभएका कारणले कुनै पनि रोकिएका छैनन्,
हजुर, प्रशासनिक कामहरू सबै भइरहेको सहज रूपमा काम अगाडि बढिरहेछ।
काम अगाडि बढिरहेको छ।
यो अब यो चालु आर्थिक वर्षको तपाईँले बजेटै भनिहाल्नु भयो होइन, 1 अर्ब भन्नुभयो होइन, त्यो बजेटमा चाहिँ अहिले जुन नगरपालिकाबाट चाहिँ विभिन्न जुन दिनुपर्ने पैसाहरू चाहिँ अब खेलकुदले पैसा पाएको छैन भन्छ, ती पैसाहरू चाहिँ के कारणले उनीहरूले नपाउने, अब पाउँछन् कि पाउँदैन, त्यो चाहिँ अलिकति समस्या नगरपालिकाबाट त्यो पाइरहेको छैन भन्छन्, के भएको हो, कति पैसा चाहिँ आएन तपाईँहरूलाई जुन अब अनुदान आउनुपर्ने थियो त्यो?
1 अरब 50 करोड। मैले अघि अनौपचारिक रूपमै तपाईँलाई मैले भनेँ होइन, हामीले 1 अरब 50 करोडको बजेट बनाउँदै गर्दा अहिले हामीलाई नेपाल सरकारले दिने अनुदानमा पनि 25% कटौती गर्यो है, होइन, 75% मात्रै पैसा आयो।
हजुर, गर्यो, त्यो भनेको कति पैसा आएन त्रियुगा नगरपालिकामा?
अनि हामीले आन्तरिक स्रोतबाट उठाउँछौँ भनेको पैसा अनि 50% मात्रै उठाउन सकियो।
कति राख्नु भएको थियो पैसा, टार्गेट राख्नु भएको थियो कति उठाउँ?
हामीले टार्गेट 20 करोड रुपियाँ राखेका थियौँ, 10-11 करोडभन्दा माथि हामी अहिलेसम्म कलेक्सनमा यो आर्थिक वर्षभरिमा जान सक्दैनौँ भन्ने हाम्रो बुझाइ छ।
20 करोड राख्नुभयो। ए अब आगामी असारसम्ममा तपाईँहरू 11 करोड जानुहुन्न?
हामीले ट्रेन्ड गरेर त्यो 10-11 करोडभन्दा माथि जान सक्दैनौँ।
अहिलेसम्म कति जानुभयो?
अब अहिलेसम्म मलाई एक्चुअली मैले अघि भने एक्चुअल डाटा कि त तपाईँले अघि भनेको भए हामी राजस्वबाट लेखाबाट डाटा लिएर म बस्थेँ होइन, तर टेन्टेटिभ रूपमा म तपाईँलाई भन्दैछु 10 करोडको हाराहारीको बजेट हामीले गत असारमा गरेको बजेट योजनाहरूलाई हामीले स्थगित गर्नुपर्ने अवस्था आयो, पर धकेल्नु पर्ने भयो, किन हामीसँग पैसा 10 करोड जति रुपियाँ हामी उठाउन नसकिरहेको अवस्था।
मा हुनुहुन्छ।
सँगसँगै सङ्घीय सरकारबाट आउने सङ्घीय सामान्यीकरण अनुदान पनि 75%ले कटौती आयो।
आयो।
भनेपछि ती कटौतीमा परेका योजनाहरूलाई हामीले अहिले भुक्तानी दिन सकिरहेका छौँ, योजना अगाडि बढाउन नसकिरहेको अवस्था।
सकेन। अब आउँदा असारसम्म दिनु सक्नुहुन्न,
अनि पैसा आए दिन्छौँ।
पैसा आउने सम्भावना छैन।
अब अहिलेसम्म नेपाल सरकार
तपाईँले भन्नुभयो बजेट चाहिँ अब 20 करोड उठाउने टार्गेट थियो, 11 करोड मात्रै भन्नुभयो होइन, मात्रै उठ्छ भन्नुभयो असारसम्म।
10-11 करोड त्यस्तो छ।
त्यो बजेट त्यो मतलब राजस्व चाहिँ कहाँ कहाँ उठ्न सकेन, के भन्नु न, के केमा आउनुपर्ने थियो त्यो आउन सकेन,
अब आन्तरिक स्रोत भनेको के हुन्छ भने ढुङ्गा गिटीमा तपाईँको हामीले टेन्डर राख्ने लाउँछौँ, हामी 2 करोड रुपियाँ उठाउँछौँ भनेको टेन्डरै लागेन होइन, टेन्डर लागेन, त्यो भयो।
त्यो सक्नु भएन, टेन्डर लागेन, त्यो भएन। अब अरू अरू थियो नि त।
अरू सम्पत्ति कर हो हाम्रो मुख्य स्रोत भनेको।
हजुर,
सम्पत्ति कर भनेको कस्तो रहेछ भने जनताले आफै जानेर साल बसाल तिर्न आइदिएदेखि गत साल अलिक बढी तिर्न आउनु भएको थियो, त्यही अनुपातमा हामीले यति उठ्ने रहेछ भन्ने अनुमान गऱ्यौँ।
यसपालि आएन।
यसपालि कम जनताले कम तिर्दिनु भयो, कम आइदिनु भयो, भुक्तानी गर्न रिन्यू गर्न कम आइदिएको कारणले हाम्रो आन्तरिक स्रोत कलेक्सन कम भएको। सबै जनताले आइदिनु भयो, आर्थिक वर्ष प्रत्येक वर्ष तपाईँको रिन्यू गरिदिनु भयो, नवीकरण गर्दै जानुभयो, तिर्दै जानुभयो भने त हाम्रो आकलन गलत होइन, सही सही नै हो, नियर एबाउटमै हामी पुग्ने थियौँ।
हजुर।
तर अब त्यो दिन आइदिनु भएको छैन। गत साल कुनै हुन्छ लो सबै जनता नगरपालिकाले कर तिर्नुपर्छ भनेर आइदिनु भयो। अब हामीले यसपालि के गर्ने, अब प्रत्येक साल जनता यसरी उत्साहित भएर कर तिर्न आउनुहुन्छ भन्ने गरेर हामीले आकलन गऱ्यौँ। अब यसपालि जनताहरू अलिक कम आइदिनु भयो।
अब त्रियुगा नगरपालिकामा आगामी असार यो मसान्त क्लोज हुँदैसम्म चाहिँ के के हुन्छन् त? विकास निर्माणका कुराहरू त अब नयाँ छैनन् के अरे, र हुँदै गरेका चाहिँ के के सम्पन्न हुँदैछन् त?
यो चाहिँ के के हुँदैछन् भनेको प्राविधिक शाखामा गएर बुझ्नुपर्ने हुन्छ। इन्जिनियर साहबहरूले कुनहरूले प्रगति, भौतिक प्रगति कति भएको छ होइन, 50%, 25%, 100% पुग्नलाई कति बाँकी छ भन्ने कुरा हुन्छ होइन।
नगरपालिकाले त यसो पनि होला नि त, अब यतिसम्म टार्गेट राखेको हुन्छ होला नि त, अब जेठसम्मै काम सक्ने होला, अब काम चाहिँ अब असारतिर साउनतिर मतलब होइन बर्खा समय गर्ने कुरा त्यसलाई चाहिँ तपाईँहरूको नगरपालिकाबाट हुन्छ होला नि त, यतिसम्मलाई गर्ने भनेर निर्देशनहरू हुन्छ होला।
होइन, हामीले क्लियर रूपमा चाहिँ वडामा बचाएको जति बजेट हामीले आन्तरिक स्रोतबाट छुट्याएको थियो त्यसको 50% मात्रै योजनाहरू कार्यान्वयन गर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यति 50% 15,000 रुपियाँ बराबरको कार्यक्रम आन्तरिक स्रोतको कार्यक्रम वडाले गर्छ, त्योभन्दा बढीले अहिले हामीले बजेट दिन सकिन्न।
ए
त्यस्तै सामान्यकरणको बजेट पनि तपाईँको 55%सम्मको अहिले गर्नुहोस्, किनभने हामीलाई 2-3 महिना अगाडि हामीलाई पत्रचार महालेखाले के गरेको थियो भने 55%भन्दा माथि पैसा आउन अहिले हामी पठाउन सक्दैनौँ, त्यसैमा सीमित रहेर योजनाहरू सञ्चालन गर्नुहोस् भन्ने आशयबाट चिठी आएको थियो।
त्यही चिठीलाई मध्यनजर गरेर हामीले 55%सम्मका कार्यक्रम सञ्चालन गर्नुहोस् भन्यौँ। सामान्यकरणको बजेटमा छुटिएका तोकिएका योजनाहरू अब अहिले आएर 74% समथिङ भनौँ न, लगभग 75, 74 पोइन्ट समथिङ भनेको चाहिँ 75 मानौँ त्यसलाई होइन, त्यति बराबरको पैसा मात्रै आउँछ भने चाहिँ अब हामी त्यही बराबर मात्रै आयोजनाहरू सञ्चालन गर्नुहोस् है भनेर हामी भन्दैछौँ होइन।
आयो भने 26% पैसा आउँदैन पनि। ठिक छ।
त्यही बराबरको काम हुन्छ
अन्तमा नगर प्रहरीको कुरा के भएको?
नगर परिषद भन्नाले।
नगर प्रहरी राख्ने भन्नुभएको थियो त अहिले खोइ केही विवाद यही कुराले असर गरेको।
यही कुराले हो, यही कुराले हो। हामीसँग अब पर्याप्त रूप मात्रामा हामीसँग कलेक्सन गर्न सकेपछि नगर परिषदलाई तपाईँको अन्य क्षेत्रको पैसा खर्च गर्न नसकिने, आन्तरिक स्रोतबाटै खर्च गर्नुपर्ने, आन्तरिक स्रोतै हामी यो आर्थिक वर्ष सम्भव भएन।
नगर प्रहरी कति राख्ने विचार गर्नुभएको थियो? अब यो आर्थिक वर्षमा नगर प्रहरी बस्छ। हस्, यहाँलाई धन्यवाद।
हुन्छ, thank you.